दर्शकवृन्द, आजको खास संवादमा खास खास विषयवस्तुमा प्रवेश गरेर हामीले गहन र मेहिन ढङ्गबाट विषयवस्तुमा छलफल गर्नेछौँ। जस्तो कि कमल थापालाई आज जुन तरिकाबाट प्रदर्शनकारीहरूको बीचबाट धरपकड गरेर प्रहरीले पक्राउ गरेको छ, च्यानकुटी बनाएर लगेको छ र यही बीचमा अब राजावादीहरूको आन्दोलन कता जाने हो, के हुने हो, यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय कनेक्सन कस्तो छ, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडिया जगतले कसरी हेरिरहेको छ, राजनीतिक वृत्तले कसरी हेरिरहेको छ भन्ने पनि प्रसङ्ग छ। र सँगसँगै अब कांग्रेस भित्रैबाट हिन्दू राष्ट्रको मुद्दा र विशेष गरी जोडतोडसँग उठ्न थालिसके पछाडि शङ्कर भण्डारी लगायतका नेताहरूले पृथ्वीनारायण शाहको अपहेलना हुने गरी पृथ्वी पथका विषयमा चाहिँ प्रधानमन्त्रीले बोलेको भनेर अब कांग्रेसले सरकार छोड्नुपर्ने ठुलो दबाब सिर्जना भइसके पछाडि अब के साँच्चैकै ओलीको नेतृत्वको सरकार ढल्न थालेको हो, यसका बाछिटाहरू के के हुन सक्छन् भन्ने विषयमा पनि हामीले संवाद गर्नेछौँ। अब कांग्रेस के राजसंस्था सहितको हिन्दू राष्ट्रको एजेन्डामा प्रवेश गर्न लागेको हो या कांग्रेस गणतान्त्रिक हिन्दू राष्ट्र बनाउन चाहन्छ र यसको नेक्सस अन्ततः अन्तर्राष्ट्रिय रूपमा कहाँ गएर जोडिन्छ, भारतको बीजेपीसँग जोडिएका प्रसङ्गहरू पनि कतिपय सन्दर्भमा आउने गर्छन् काङ्ग्रेसका अभिव्यक्तिहरूलाई लिएर। यिनै विषयमा संवाद गर्नेछौँ। हामीसँग राजनीतिक विश्लेषक हुनुहुन्छ, बौद्धिक व्यक्तित्व हुनुहुन्छ डाक्टर महेन्द्र जङ शाह हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार, धन्यवाद।
विषयवस्तुको प्रारम्भ आजको घटनाक्रमलाई कसरी हेर्नुभयो?
हुन्छ,
जसरी आज प्रदर्शनकारीहरूलाई राज्यले धरपकड गर्यो, पूर्व गृहमन्त्री कमल थापालाई त जसरी च्यानकुटी पारेर खोरमा लिएर गयो, यो घटनालाई कसरी हेर्न सकिन्छ डाक्टर साहब भन्नुहोस् त?
होइन होइन, यसो होइन, ऐतिहासिक तथ्यका आधारमा र कमल थापाको जुन पृष्ठभूमिका आधारमा चाहिँ नि यसको जवाब दिँदाखेरि के देखिन्छ भन्नुहुन्छ भने कमल थापा आफैमा एउटा यस्तो ड्रामेटिक पर्सनालिटी भएको व्यक्ति हो, होइन? उहाँको नौटङ्की कसैले पनि बुझ्न सक्दैन।
बुझ्दैन बुझ्दैन।
उहाँको कलाको बारेमा परिभाषा गर्न गाह्रो हुन्छ कलाशास्त्रीलाई कमल थापाको कलाको बारेमा
उहाँका नवरसहरू बुझ्न गाह्रो छ।
त्यो छैन। त्यसपछि चेतनाका दृष्टिकोणले उहाँलाई र क्रियाका दृष्टिकोणले कलात्मक, चेतनाका दृष्टिकोणले गोबरवादीका रूपमा परिभाषित गर्न सकिन्छ। उहाँको पृष्ठभूमिलाई हेऱ्यो भने गोबरवादीका रूपमा, गोबरवादी भने शून्यवादी, अज्ञानवादी, अज्ञानतावादी, विचलनवादी,
गोबरवादी भनेको डाक्टर साहब, त्यही अनुसार कला अनुसार ज्ञान भएको भए बडो चाहिँ गजब हुन्थ्यो।
विचलितवादी अनि विश्वास गर्न नालायक, विश्वास गर्न लायक होइन कि विश्वास गर्न नालायकका रूपमा हामीले चाहिँ उहाँलाई त्यो ढङ्गबाट चिन्दछौँ। र अर्को विषय पनि के यसमा अत्यन्त महत्त्वका साथ हेरिनुपर्ने विषय के छ भन्दाखेरि
कृपया डाक्टर साहब।
खड्गप्रसाद ओलीको र उहाँको बिचको चाहिँ नि पाशविक सम्बन्ध हो है, त्यो सम्बन्ध चाहिँ त्यसो त्यो पाशविक सम्बन्धका आधारबाट उहाँलाई चाहिँ अहिले जुन झ्याङ्गुटी लगाएर चाहिँ जुन सार्वजनिक सञ्जालमा अथवा सार्वजनिक मिडियामा त्यो विषय आएको छ, त्यो एउटा पाशविक
कमल थापा गणतन्त्र उत्तानो पार्नु गएको, उत्तानो पार्छु भनेर गएका ती आफै उत्तानो भनिरहेछन् मान्छेहरू।
आफै उत्तानो परेको त्यो पाशविक जुन सम्बन्ध छ नि, त्यो पाशविक सम्बन्धका आधारबाट हेर्दाखेरि के देखिन्छ भने अबको राष्ट्रसंस्थात्मक शासन प्रणालीका निमित्त स्वर्णिम चेतनाले परिपूर्ण भएका नेपाली जनताको जुन एउटा आशा विश्वास छ त्यसलाई तुषारापात गर्न, कुठाराघात गर्न, अन्त्य गर्न र समाप्त गर्नका निमित्त यी दुईवटा बीचको जुन पार्श्विक सम्बन्धले चाहिँ केही भूमिका निर्वाह गरेको हो कि सम्बन्धको त्यसले त्यो भूमिकाका निमित्त त्यो क्रिया गरिएको हो कि भन्ने सम्भावनाहरू पर्याप्त देखिन्छ
भनेको ओली र कमल थापा बीचको सम्बन्ध भनेको पूर्व योजना, यो एउटा तिकडम रचेर, एउटा कथा पटकथा रचेर आजको यो घटनाक्रम भएको हो।
हो
कमल थापा पक्राउदेखि कुरा
भन्ने त्यो पृष्ठभूमिले पुष्टि गर्छ, पृष्ठभूमिले पुष्टि गर्छ। र उहाँहरूको कमल थापाको पृष्ठभूमि हो, होइन यो तथ्य हो।
मान्छे झस्किन सक्छ नि डाक्टर साहब, तपाईँले यो कुरा भनिसके पछाडि
यो के हो भन्नुहुन्छ भने यो तथ्य हो, होइन तथ्य होइन, यो के हो भन्नुहुन्छ भने यो तथ्य हो।
त्यो ओली र कमल थापाको बिचमा सेटिङ नै भएर
तथ्यका विषयमा कहिले पनि डिस्कसन हुँदैन। ऐतिहासिक 1825मा पृथ्वीनारायण शाहले काठमाडौँ विजय प्राप्त गरेको भन्ने जुन तथ्य छ नि, त्यसमा डिस्कसनको विषय होइन।
होइन
डिस्कसनको विषय कहाँनिर मात्र हुन्छ भन्नुहुन्छ भने हिस्टोरिकल लिटरेचरमा, ऐतिहासिक साहित्यका विषयमा तपाईँको र हाम्रो चर्चा हुन सक्छ।
सक्छ।
सूर्य चुनाव चिन्हबाट के अरे कमल थापाले निर्वाचन लडेको हो कि होइन?
निश्चय पनि
हो। त्यो तथ्यलाई तपाईँ हामीले if but so बनाएर कुनै व्याख्या र चाहिँ कुनै साहित्यिक के अरे त्यो नोट्सबाट हामीले लगाएर त्यसलाई चाहिँ त्यो के अरे परिभाषित गर्न अथवा त्यसको चाहिँ के अरे तपाईँको चाहिँ अनि त्यसलाई सिग्निफाइड गर्न सक्दैनौँ नि।
रस लगाएर
त्यस कारणले ऐतिहासिक हजुर
त्यसमा एउटा पनि जोडे है, अर्थ के अरे प्रधानमन्त्री केपी ओली नै हुँदा नाकाबन्दीको टाइममा ठ्याक्कै चाहिँ कमल थापा चाहिँ त्यति फरेन मिनिस्टर
हो धेरै लामो त्यो त्यतिमा मात्रै सीमित छैन उहाँहरूको होइन।
एक खालको बन्डिङ त राम्रो त त्यो बेला पनि देखियो नि,
अब अर्को विषय होइन, त्यो कमल थापा र केपी ओलीका बिचमा एउटा त्यस्तो किसिमको चाहिँ नि असङ्गठित सम्बन्ध छ,
भनेको फरक ध्रुवका देखिने बाहेक।
असङ्गठित सम्बन्ध छ, असङ्गठित सम्बन्ध छ होइन। कमल थापाजीको विषयमा केपी ओलीसँग मात्र होइन, बाबुराम भट्टराईसँग पनि त्यत्तिकै त्यही प्रकृतिको सम्बन्ध छ। हेर्नुहोस् है, त्यस कारणले बाबुराम भट्टराईको पोलिटिकल क्यारेक्टर र कमल थापाको पोलिटिकल क्यारेक्टर आइडियोलोजिकल एडभर्सन, हेर्नुहोस् है, आइडियोलोजिकल एडभर्सन जुन भिन्नता छ नि, यिनीहरूको बिचमा पनि त्यो प्रकृतिको सम्बन्ध छ। त्यो मात्र होइन, अत्यन्तै महत्त्वपूर्ण र एउटा चाहिँ नि अत्यन्तै सेन्टिमेन्टल भ्यालु राख्ने विषय चाहिँ जस्तो कमल थापाजीले लेखेको किताबको विमोचन कसले गरेको? खड्गप्रसाद ओलीले गरेका हुन्।
खड्ग प्रसाद ओलीले, केपी ओलीले।
निर्वाचनको विषयसम्म तपाईँ हामी त्यसको विचार गर्न सक्छौँ, तर किताबको विमोचन गर्न त खड्गप्रसाद ओली हुन्। त्यस कारणले चाहिँ नि यो के हुन सक्छ भन्नुहुन्छ भने, र अहिले एउटा बिचमा त्यो यदि सत्य हो भने यसले अर्को एउटा चाहिँ यस्तो किसिमको के अरे तपाईँको चाहिँ के अरे घातको अवस्था सिर्जना गर्छ। जस्तो
तपाईँको आशंका के हो ठ्याक्कै भन्नुहोस्।
कमल थापाबाट जुन एउटा अभिव्यक्ति आयो नि, अब राजा को हुने भन्ने सन्दर्भमा हृदयलाई बनाउने हो, हृदयलाई बनाउने भन्नुभयो,
बहस चलाउनु भयो हृदेन्द्र राजा कमल, जस्तो ओलीले हृदेन्द्रको आलोचना गर्नु, कमल थापाले हृदेन्द्रको नाम लिनु।
नाम लिनु। यसले के क्रियाको चाहिँ स्थापित गर्न खोजेको छ भन्दाखेरि अबको यो स्वर्णिम चेतनाको पूर्ण रूपमा अन्त्य गराएर राजसंस्थात्मक शासन प्रणाली, यसमा if but so भन्ने पनि छैन। यदि राजसंस्थात्मक शासन प्रणाली कमल थापाले बुझेको छैन भने मैले भन्नु केही छैन, तर हो चाहिँ के भन्नुहुन्छ भने बरु यसमा के छलफलको विषय हुन सक्थ्यो भने अहिले पनि हामी एउटा त्यस्तो राज संस्थाको परिकल्पना गरौँ जसले यो मुलुकको गौरवलाई प्रवाह गर्न सक्छ भन्ने राजसंस्थात्मक शासन प्रणालीको एउटा चाहिँ के अरे सिद्धान्तकै आधारबाट हेरियो भने कसै कसैले के प्रश्न उठाउन सक्छ, राजमाता त जीवित छन् नि भन्ने प्रश्न उठ्न सक्थ्यो। उहाँका विषयमा छलफल हुन सक्छ, उहाँका विषयमा डिस्कसन हुन सक्छ, तर राज संस्थाको इतिहासमा सभ्य इतिहासमा है, फेरि सभ्य इतिहासमा के अरे राजा जीवित रहँदै विभिन्न प्रकृतिले सम्बोधन गरेर चाहिँ के अरे कसैले राजा बनाउने भन्ने परिकल्पना चाहिँ कसैले पनि गर्न सक्दैन। यदि राजनीतिक शास्त्रको विद्यार्थी र राज संस्थात्मक शासन होइन, जस्तो तपाईँले होइन, हामीले इतिहासको कहिलेकाहीँ चाहिँ इतिहास भनेको के हो भन्नुहुन्छ भने नि सकारात्मक चिजको अनुसरण गर्ने होइन, म भन्दैछु होइन, म त्यसको बारेमा पनि भन्दैछु।
त्यो विगतमा त हुन त भएको छ नि त्यस्तो होइन, जस्तो राजा सुरेन्द्र हुँदा राजेन्द्र बनाइयो, रणबहादुर हुँदा पनि गिबाड्यो त बनाइयो।
इतिहास भनेको यस्तो विषय हो जसले भविष्यलाई मार्गदर्शन गर्न सक्दछ। तपाईँले राजाको बारेमा उदाहरण दिनुभयो भने एटलिस्ट तपाईँले पृथ्वीनारायण शाहको उदाहरण दिने, राजा महेन्द्रको उदाहरण दिने, उदाहरण ती विषयका रणबहादुर शाहको उदाहरण दिएर अहिलेको कन्टेक्स्टलाई पुष्टि गर्न खोज्नुभयो भने तपाईँको अयोग्यताको त होइन, तपाईँ शून्यवादको र तपाईँको र मेरो चेतनाको स्तर चाहिँ चिम्पान्जीभन्दा पनि तल्लो चेतनाको स्तरबाट मान्छेले परिभाषित गर्छ।
सर डाक्टर साहब, तपाईँले त्यसो भनिरहँदा कृपया म तपाईँकोमा आउँछु है ठ्याक्कै।
त्यस कारणले चाहिँ
तपाईँले भन्नुभयो सुरेन्द्रसँग र रणबहादुरसँग कम्पेरिटिभली चाहिँ हामीले अहिले कम्पेयर गर्नु हुँदैन भन्नुभयो होइन, तर अहिलेको तपाईँहरूले बनाउने भनेको अथवा कोही राजावादीहरूले बनाउने भनेको राजा महेन्द्रमा पनि त्यस्तो त महेन्द्रसँग अहिलेको ज्ञानेन्द्रमा पनि त महेन्द्रसँग तुलना गर्ने अथवा पृथ्वीनारायण शाहसँग तुलना गर्ने त्यो खुबिलिटी त देखिँदैन।
हुँदैन हुँदैन होइन। उहाँ इतिहासमा पृथ्वीनारायण होइन, उहाँहरूभन्दा पृथ्वीनारायण शाहका एउटा गुणले जुन मुलुक स्थापित गर्यो नि त्यो गुणसँग तुलना गर्न सकिँदैन थियो होला।
के कम्पेयर गर्न मिल्छ र ज्ञानेन्द्रलाई महेन्द्रसँग कम्पेयर गर्न मिल्छ, पृथ्वीनारायण शाहसँग कम्पेयर गर्न मिल्छ?
तर श्रीपाद महाराज ज्ञानेन्द्रको धैर्यतासँग नेपालको इतिहास मात्र होइन, विश्वको कुनै पनि इतिहास नागरिक तन्त्रीय दृष्टिकोणबाट, अहिले हामी लोकतन्त्रको चर्चा गर्छौँ नि, प्रजातन्त्रको चर्चा गर्छौँ नि, विश्वको इतिहासमा यो 3000 वर्षको जीवित इतिहासमा राजा ज्ञानेन्द्रको राष्ट्रवादका सन्दर्भमा, लोकतन्त्रका हिसाबमा, धैर्यताका हिसाबमा कसैसँग पनि तुलना गर्न मिल्दैन। हिजो एउटा कन्टेस्ट थियो, त्यो पृथ्वीनारायण शाहको राष्ट्रिय एकता भनेको एउटा कन्टेस्ट थियो त्यति बेला। एउटा कन्टेस्ट के थियो तपाईँको चाहिँ भन्नुहुन्छ भने संसारमा चारवटा बादशाह मात्रै थिए, पृथ्वीनारायण शाहले म पाँचौँ बादशाह हुँ भन्ने एउटा त्यो दृष्टिकोणबाट, त्यो विचारबाट उहाँले चाहिँ आफूलाई पाँचौँ बादशाहका रूपमा स्थापित गर्नुभयो। विश्व दुई ध्रुवमा विभक्त थियो, कोल्ड वार के अरे कोल्ड वारको पिरियडमा थियो। त्यो पिरियडमा अमेरिकाको बिचको दुनिया थियो।
युएसएसआर र अमेरिकाको एलायन्समा दुनियाँ थियो।
त्यो विषयमा चाहिँ एउटा परराष्ट्र नीतिका माध्यमबाट के अरे त्यो के अरे दुई ध्रुवलाई एउटा सन्तुलनमा ल्याएर मुलुकको सार्वभौम सत्ताको के अरे सार्वभौम सत्ताको विश्वव्यापीकरण गर्ने क्रियामा राजा महेन्द्रको भूमिका रह्यो होला। तर ती दुईटै क्रियाबाट मात्र राजा ज्ञानेन्द्रको विषयमा चाहिँ चर्चा र परिचर्चा गर्नु हुँदैन। यसका कुनै पनि विषयको चाहिँ के अरे तपाईँले चाहिँ मूल्याङ्कन गर्नुभयो भने त्यसको एज अ होल डाइमेन्सन, यसका चारैवटा चाहिँ दिशाहरूको आधारबाट त्यसको चाहिँ इभ्यालुएसन गर्न सकिन्छ। जस्तो अहिलेको युग के अरे कोल्ड वारको युग होइन, अहिलेको युग बादशाहको स्थापनाको युग होइन, अहिलेको युग आजको युग भनेको ग्लोबलाइजेसन र लिबरलाइजेसन को कन्टेस्टमा मुलुकको सार्वभौम सत्ताको विश्वव्यापीकरण गर्ने जुन कन्टेस्ट छ नि, त्यो कन्टेस्टका रूपमा हामीले यसलाई चाहिँ त्यो कुन आँखाबाट हेर्ने? तपाईँका र मेरा भौतिक आँखाबाट होइन, तपाईँको र मेरो एआईको क्षमताबाट, तपाईँको र मेरो एआईको क्षमताबाट, तपाईँको र मेरो प्रवृत्तिको क्षमताबाट त्यसको मूल्याङ्कन गर्नुपर्छ। त्यो मूल्याङ्कनको कसीमा राख्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने इतिहासका सबै राजाहरूमध्ये उहाँ अब्बल देखिनुहुन्छ। खैर कुनै एउटा विषयमा उहाँ चुक्नुभयो होला, चलो मैले कसरी भने मैले कसरी भने यसको अहिलेको मापदण्ड होइन, मैले यो टुक्राउनु बाँकी नै छ क्या,
सर डाक्टर साहब, अब तपाईँको ज्ञानतालाई सम्मान गर्नुपर्छ। तपाईँ तुलसी गिरीलाई लिएर आएर प्रधानमन्त्री बनाउने राजा ज्ञानेन्द्र, त्यस पछाडिका उनका क्रियाकलापहरू, इभन चाहिँ दरबार छोड्दासम्म पनि उनलाई अन्तिम अवसर थियो।
होइन, सुन्नु म भन्नु होइन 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 होइन, तपाईँ हामीले होइन होइन होइन, इतिहासको मूल्याङ्कन, इतिहासको होइन होइन होइन, इतिहासको मूल्याङ्कन होइन, म भन्दैछु कमल थापाको विषयमा त तपाईँ चर्चै नगर्दा पनि हुन्छ, किनभने तपाईँ हामीले चर्चा गर्न लायकको रूपमा होइन।
त्यो अकर्मण्यता त्यति बेलाको त्यो नजरअन्दाज गर्नु यिनै गगन, यिनै कमल थापा भयो भने गृहमन्त्री सत्ता ढल्लासम्म गृहमन्त्री बनाएको त ज्ञानेन्द्र नै हो नि।
गृहमन्त्रीको प्रसङ्गको विषय पञ्चायत फाल्ने पनि उहाँहरू हो, पञ्चायती शासन व्यवस्था फाल्ने पनि उहाँहरू हो। बहुदलीय गणतन्त्रको बदनाम पोलिटिकल प्रोस्टिट्युसनको सुरुवात चाहिँ नै कमल थापाहरूले नै गरेका हुन् 2051 सालभन्दा पछाडि। त्यस कारणले त हामी कमल थापाको के अरे दृष्टिकोणभन्दा फरक छौँ।
खैर खैर त्यो राजामा
मैले अहिले त्यो के अरे भन्दैछु। अनि यो अहिलेको जुन गणतन्त्र छ नि, अहिलेको गणतन्त्रलाई यो अवस्थामा पुर्याउने, आजको अवस्थामा पुर्याउने सबैभन्दा जति कांग्रेस, एमाले, माओवादीहरू जति र रासोपा भन्ने पार्टी जुन पछि जति भूमिकारत छ नि, त्यो भूमिकाभन्दा एक इन्ची पनि यिनीहरू तल छैन। किनभने आतङ्कवादको प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन बाबु, आतङ्कवादको प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन बाबु। त्यस कारणले राजेन्द्र लिङ्गदेनले पनि सुशासनका गफ गर्नु भनेको ओलीको अराजकता, ओलीको अराजतान्त्रिकता र ओलीको चाहिँ जुन कण्ठमुल्लावाद छ नि, हो त्यसको एउटा बिम्ब ऊ पनि हो। त्यस कारणले यिनीहरू कम छैन। त्यस कारणले हामीले भिन्न दृष्टिकोण राख्यौँ। तर राजाको विषयमा मैले अघि प्रश्न टुङ्ग्याउनु बाँकी थियो। त्यस कारणले हामीले धेरै विषयबाट जब हेर्दाखेरि के देखिन्छ भने अहिलेको कन्टेस्टका इभ्यालुएसनका आधारहरू के के हुन् भन्ने तपाईँलाई लाग्यो भने अहिलेको इभ्यालुएसनको आधार अहिले राज्य कुन अवस्थामा छ भनेर इभ्यालुएसन गरियो भने सबभन्दा पहिला त्यसले चाहिँ कति नागरिकलाई स्वतन्त्रता दिन सक्यो भन्ने कन्टेस्टबाट हेरिन्छ। हेर्नुहोस् है, हेरिन्छ। यसको सन्दर्भमा गद्दी त्याग्न सक्ने हैसियत 21औं शताब्दीमा त्यो इतिहासको राष्ट्रस्थात्मक विरासत बोकेको व्यक्तिले दुई चारजना मान्छेहरू मर्दैमा मैले गद्दी त्याग्न सक्ने क्षमता भनेको त्यो क्षमतालाई चाहिँ तपाईँले चाहिँ कमल थापाको नियुक्तिसँग जोडेर हेर्नु हुँदैन। विषयको ग्राभिटी कति छ, विषयको मान्यता कति छ, विषयको गम्भीरता कति छ, विषयको जघन्यता कति छ, हो त्यसका आधारमा हेर्दै हो। त्यस कारणले अहिलेको इभ्यालुएसनको मान्यता भनेको के हो भन्नुहुन्छ भने राजसंस्थात्मक शासन प्रणालीको राजाको पदस्थापनमा बसेको व्यक्तिले राजगद्दी छोड्दाखेरि कुन भूमिकाबाट, कुन क्रियाबाट, कुन कार्यबाट राज संस्था छोड्यो भन्ने आधारबाट अहिलेको मूल्याङ्कनका आधारहरू दिउँ 21 वर्ष।
डाक्टर साहब, जस्तो यो आन्दोलनको पृष्ठभूमि त अब सरकारले एक खालको दमन गर्ने नीति लिएको छ, हामी आउँछौँ है डाक्टर साहब।
त्यस कारणले
सरकारले एक खालको दमन गर्ने नीति लिएको छ। राजेन्द्र रिग्मीले भरे भोलिबाट युद्ध सुरु भयो भनेर उद्घोष गरेका छन्। भरे त्यसको भोलि छनक कस्तो आउँछ तपाईँ हामी सबैले देख्नेछौँ। त्यसका बावजुद पनि अहिले हामीले जुन बहस गरिरहेछौँ, जस्तो कमल थापाले पनि भन्नुभयो त्यो थोरै अगाडि पृष्ठभूमिमा जाँदा कि हृदयेन्द्रलाई राजा बनाउने हो भनेर उहाँले भन्नुभयो र ओलीले गरेको आलोचना हृदयेन्द्रको नामै लिनुपर्ने आवश्यकता नै थिएन नि त आज अहिलेको प्राइम मिनिस्टरले। यी दुवैको ट्युनिङ मिल्यो होइन, मिल्दाखेरिमा चाहिँ कहीँ न कतै अब ज्ञानेन्द्रलाई बायस गर्ने हो कि अलिकता पाखा राख्ने हो कि भन्ने खालको बहस पनि चलिरहेको छ। राजा को भन्ने भएको छ डाक्टर साहब अहिले, ज्ञानेन्द्र के हृदयेन्द्र? पारसको यहाँ कुरै छैन। नयाँ नयाँ तब्काले के भनिरहेको छ भने ज्ञानेन्द्र भनेको टेस्टेड हो, उनी चाहिँ भरे बाल्यकालमा उनी नजान्दै राजा भए, तर एकपटक राम्रोसँग टेस्ट भए, उनी टेस्ट फेल भएका हुन्, उनी अब फेरि पास हुन सक्दैन। अब त नयाँ मान्छेलाई लिएर आउनु पर्यो। अमेरिकामा पढेको 22-25 वर्षको नयाँ युथ, दुनियाँ देखेको मान्छे, एआईको टेक्नोलोजीलाई बुझेको मान्छे,
होइन, यसो
मान्छेले बालेन प्रधानमन्त्री भनेर रहँदा हृदयेन्द्र राजा भन्दा कति सुइटेबल हुन्छ? मान्छेले त्यसरी व्याख्या विश्लेषण गरेर डाक्टर साहब, तपाईँ चाहिँ के भन्नुहुन्छ?
एउटा सुन्नुहोस्, एउटा होइन मान्छेले हरेक मान्छेले आफ्नै तरिकाले विश्लेषण गर्ने छुट छ, त्यसमा कुनै पनि मैले त्यसमा भन्नु। तपाईँले अत्यन्त सूक्ष्मताका साथ एक दुईवटा कुराहरू गर्न बाँकी भएको जस्तो पनि महसुस गरेँ। जस्तो बालेन शाहले काठमाडौँ महानगरपालिकामा वितरित हुने बजेट, साधारण खर्च र पुँजीगत खर्चको विभाजन हेर्नु भएको छ कि छैन?
हेरेको छु, खर्च गर्नु सकेको छैन अहिलेसम्म, 25% गर्नु।
म भन्दैछु त्यो विषय। र त्यहाँ नियुक्त भएका मान्छेहरूको एकचोटि चेहरा हेर्नु भएको छ कि छैन? त्यो नियुक्ति हुने मान्छेको, म अरू धेरै चिज भन्दैन, यो दुईवटा एकचोटि चिज तपाईँ भेरिफाई गर्नु, त्यसभन्दा पछाडि म चाहिँ तपाईँसँग छलफलमा बसौँला। एउटा विषय। अर्को विषय तपाईँले अत्यन्त सूक्ष्मताका साथ हेर्नुपर्ने विषय के छ भने कमल थापाको बोलीमा केपी ओलीको खण्डन र केपी ओलीको बोलीमा कमल थापाको खण्डन कति छ भने एउटा पनि वाक्य व्यक्ति विशेषका आधारमा यिनीहरू दुईटाको बिचमा खण्डन छैन, खण्डन छैन।
छैन।
त्यसले के स्थापित गर्छ भने अहिले राजा ज्ञानेन्द्रको विकल्पका रूपमा हृदयेन्द्रलाई स्थापित गर्ने एजेन्डा भनेको के हो भन्नुहुन्छ भने, के हो त्यसको एजेन्डा के हो भन्नुहुन्छ भने, त्यसको एजेन्डा चाहिँ के हो भन्नुहुन्छ भने नेपालमा राजसंस्थात्मक शासन प्रणालीको पुनर्स्थापनामा अवरोध सिर्जना गर्ने एउटा विधि हो। किनभने परिवारमा नै इतिहासले के पुष्टि, नेपालको शाहवंशको एउटा इतिहास, त्यो कालो इतिहासले के स्थापित गरेको छ भन्नुहुन्छ भने राजालाई कमजोर बनाउने, गतिहीन बनाउने, क्षमताहीन बनाउने, ज्ञानहीन बनाउने क्रियामा चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यो राजपरिवारभित्रकै विषय व्यक्तिहरूका बीचमा विवाद सिर्जना गर्दैन, टकराव सिर्जना गर्दैन।
टकराव सिर्जना।
त्यो टकरावको विधि अहिले त्यसमा चाहिँ एउटा अभ्यास ल्याएर राजसंस्थात्मक शासन प्रणालीको नेपालमा पुनर्स्थापना हुन नदिने जुन क्रिया भइराखेको छ नि, हो त्यही बुझेर म अत्यन्त दावाका साथ भन्छु, अत्यन्त दावाका साथ, तपाईँसँग मात्र होइन, यो ब्रह्माण्डको जुनसुकै व्यक्तिसँग पनि राज संस्थात्मक शासन प्रणाली र गणतन्त्रात्मक शासन प्रणालीका बीचमा यसका के अरे मेरिट र डिमेरिटलाई टेक्स्टका आधारमा, कन्टेस्टका आधारमा, इन्टरटेक्स्टका आधारमा, कम्युनिकेसनका आधारमा छलफल गरौँ न कुन शासन व्यवस्था ठिक छ भन्ने विषयमा। जस्तो अहिले बेलायतकै कन्टेस्टमा, जापानकै कन्टेस्टमा, मलेसियाकै कन्टेस्टमा, कम्बोडियाकै कन्टेस्टमा, स्पेनकै कन्टेस्टमा छलफल गर्दाखेरि म अत्यन्त गर्वका साथ के भन्छु भन्नुहुन्छ भने राजसंस्थात्मक शासन प्रणाली उपयुक्त छ भन्ने म विश्वस्त छु। यो विषयमा होइन, एउटा चाहिँ नि मेरो आफ्नो करियरकै सन्दर्भमा पनि मैले एउटा अमेरिकन संसदसँग पनि यो विषयमा डिबेट गर्ने सौभाग्य प्राप्त गरेको थिएँ।
भुटान भुटानकै कन्टेस्टमा
फर्चुनेटली मैले उहाँलाई कन्भिन्स गरेँ राष्ट्रपतिमूलक शासन प्रणालीभन्दा राजसंस्थात्मक शासन प्रणाली उपयुक्त हो र यिनीहरूको दुईटाको बिचमा तुलनै हुन सक्दैन, मर्यादाकै दृष्टिकोणले पनि, सम्मानकै दृष्टिकोणले पनि भन्ने कुराको चाहिँ एउटा पुष्टि गर्ने सुअवसर प्राप्त गरेको थिएँ।
त्यस कारणले तपाईँ के भन्नु, म अहिले कमल थापासँग यो अहिलेको राष्ट्र संस्थात्मक जुन के अरे नेपालमा राष्ट्र संस्था पुनर्स्थापना गर्ने जुन आन्दोलनमा छ नि, मेरो पूर्ण रूपमा म नैतिक रूपमा समर्थन छु, तर भौतिक रूपमा म त्यहाँ जान सकिनँ। किन सकिनँ, किन सकिनँ, किन सकिनँ भन्दाखेरि तपाईँले के भन्नुहुन्छ, म र कमल थापासँगै बस्यो भने ऐतिहासिक पृष्ठभूमिको आधारमा म र कमल थापासँगै बस्यो भने के भन्नुहुन्छ तपाईँले?
किन सक्नु, किन सक्नु?
म र राजेन्द्र लिङ्गदेन सँगै बस्यो भने तपाईँले के भन्नुहुन्छ? राजेन्द्र लिङ्गदेनले नारा लगाएको नारामा मैले जय जयकार मनाएँ भने तपाईँले मलाई के गर्नुहुन्छ? नैतिकताका आधारमा, आदर्शताका आधारमा, विचारका आधारमा, दृष्टिकोणका आधारमा, हरकतका आधारमा र क्रियान्वयनका आधारमा तपाईँले कसरी जज गर्नुहुन्छ? कसरी जज गर्नुहुन्छ? मैले यहाँलाई प्रश्न गरेँ। त्यस कारणले के हो भन्नुहुन्छ भने मेरो पूर्ण रूपमा समर्थन छ नैतिक रूपमा। म मुलुकमा यो मुलुकको भविष्य भनेको राष्ट्रसंस्थात्मक शासन प्रणाली हो भन्ने
दुवैजना राज संस्था मान्ने, दुवैजना सँगै बस्दा तपाईँहरूलाई हामीलाई के अप्ठ्यारो हुन्छ र?
होइन।
राजेन्द्र लिङ्गदेन थापासँग बस्दा सबै राजा राजा भनेर त पास तपाईँहरू।
तपाईँले यो भौतिक होइन, तपाईँले हेर्ने भनेको यही आँखाले जे देखिन्छ त्यही मात्रै होइन नि, होइन होला नि त। तपाईँले त मापदण्डका आधारमा हेर्ने होला नि।
एउटा चाहिँ पूर्व प्रधानमन्त्री, एउटा चाहिँ सामान्य नागरिक।
होइन
डाक्टर साहब भन्नुभयो भन्ने।
होइन होइन, तपाईँले आतङ्कवादको उपप्रधानमन्त्री, र एउटा सामान्य नागरिकको दृष्टिले हेर्नुभयो भने के भिन्नता पाउनुहुन्छ? एउटा भारतमा बसेर कपालमा तेलमा जेल लगाएर ब्रिटिश परिवारले गरेको व्याख्याका आधारमा चाहिँ नि के अरे तपाईँको चाहिँ साग बेचेर चाहिँ जीविकोपार्जन गर्ने मान्छेलाई सामन्त देखेर पैसासँग गर्दन रेट्ने मान्छेको प्रधानमन्त्री हुने व्यक्ति र अनि एउटा सामान्य एउटा चेतना भएको मान्छे जो इतिहासका हरेक काल, आफ्नो जीवनकालको हरेक कालखण्डमा राष्ट्रसंस्थात्मक शासन प्रणाली उपयुक्त छ भनेर चाहिँ चर्चा परिचर्चा गर्ने व्यक्तिका बिचमा त्यही भौतिक आँखाले मात्रै हेर्दा त्यसको चाहिँ विभाजन छुट्टिन्छ। त्यस कारणले मलाई लाग्छ तपाईँको चेतनाले त्यतिमा त्यो विषयलाई स्वीकार गर्दैन। नैतिकताका विषयका आधारबाट, चरित्रका आधारबाट, आदर्शताका आधारबाट, दृष्टिकोणका आधारबाट, क्रियान्वयनका आधारबाट, यो आधारबाट तपाईँले हेर्नुभयो भने तपाईँले डिफ्रेन्सेस हामी बिचमा डिफ्रेन्सिया प्राप्त गर्नु भएन भने तपाईँको दृष्टिकोणमा
दोस्तों डाक्टर साहब, एज अ नर्मल मान्छेले बुझ्ने गरी होइन, तपाईँले केही बेली विस्तार त लगाउनु भयो। ज्ञानेन्द्र राजा अब राज संस्था यदि पुनर्स्थापना नै भयो भने, यदि हाइपोथेटिकल भन्न पनि सक्छन् यो त गणतन्त्रवादीहरूले सुने भने होइन, कहाँ सम्भावनाका कुरा गर्छ, कहाँ चाहिँ के अरे नलीखुट्टो पुगेर अब चाहिँ राजा फर्काउने भनेर चाहिँ भनेर पनि भन्छन् होइन माओवादी एमालेहरूले होइन। तर यदि फर्किहाल्यो भने हृदयेन्द्रलाई राजा बनाउँदा बेटर कि ज्ञानेन्द्रलाई बनाउँदा?
म भन्दैछु अहिले यहाँ गणतन्त्रवादीको चरित्र बोकेको को मान्छे छ? तपाईँले यसलाई गणतन्त्र भन्नुहुन्छ? यो अहिलेको प्रणालीलाई गणतन्त्र भन्नुहुन्छ? सार्वजनिक चुनौती छ, सार्वजनिक चुनौती छ। तपाईँ मार्फत संसारमा जहाँ जहाँ पुग्छ त्यहाँ फर्किदियो। केपी ओलीले कार्ल मार्क्सले लेखेका दास क्यापिटल, सुन्नुहोस् है, दास क्यापिटल र कम्युनिस्ट मेनिफेस्टोमा लेखेको एउटा सिङ्गल वाक्यले केपी ओलीले अहिले गरेको हरकतलाई सम्बोधन गर्छ।
गर्दैन।
त्यो मात्र होइन, मार्क्सवादलाई गरिएका विश्लेषण, गरिएको संश्लेषण, गरिएको संवाद, गरिएको परिसंवाद र निकालिएको निष्कर्षको एउटा पनि सिङ्गल वाक्यले केपी ओलीको हरकतलाई सम्बोधन गर्दैन। अनि गणतन्त्रवादी भनेर भन्नुहुन्छ तपाईँ? यो त अप्रजातन्त्र हो।
यो पाटै
होइन, म भन्दैछु होइन, त्यो कसैले भन्यो होला, होइन, म भन्दैछु राजा नैसर्गिकताका आधारमा, नैसर्गिकताका आधारमा, राजधर्मका आधारमा, राजधर्मका आधारमा, नैसर्गिकताका आधारमा, सभ्यताको बिम्बका आधारमा, प्रतिबिम्बका आधारमा, स्थापित भएका मूल्य मान्यताका आधारमा राजा हुन्छ।
को राजा बनाउने त
यसमा पनि प्रश्न हुन्छ। श्री पाँच महाराज ज्ञानेन्द्र वीर सहदेव हुन्छन् राजा। त्यो इतिहासको विरासतको सम्मान हो, इतिहासको विरासतको चाहिँ के अरे तपाईँको चाहिँ क्रियान्वयन हो।
त्यस पछाडि कसलाई? त्यस पछाडि।
त्यस पछाडि नेपाली जनताले गद्दी त्यसै छोडे होइन नि। त्यस कारणले विश्वकै इतिहासमा राजा ज्ञानेन्द्र मात्र यस्तो राजा हो जो 21औं शताब्दीको उत्तर आधुनिक कालको पोस्ट मोडर्न सोसाइटीको न्यू टेक्सुअलिजममा राजाको रूपमा रहन हैसियत प्राप्त गर्छ।
र अर्को पनि प्रसङ्ग है डाक्टर साहब, यो सुन्दा अलिकता कस्तो सुनिएला, तर मान्छेहरूले के भन्छन् भने राजावादीहरूले राजा आऊ देश बचाऊ त भनिरहेका छन्, रानी आऊ देश बचाऊ चाहिँ किन भनिरहेका छैन?
होइन, यसो त्यो त त्यो आवश्यकताका आधारमा निर्धारण हुन्छ, आवश्यकताका आधारमा।
जो ब्रिटिसमा बेलायतमा रानी चाहिँ अफ the state हुन सक्छ भने नेपालमा किन हुन सक्दैन?
होइन, सुन्नुहोस्, म भन्दैछु म त्यसको होइन, त्यो विषय यसो त्यसलाई चाहिँ के छ भन्नुहुन्छ भने यसको विषयमा चाहिँ हामी कुन परम्पराबाट आयौँ, कुन सभ्यताबाट आयौँ, कुन प्रथाबाट आयौँ, कुन अभ्यासबाट हामी आयौँ भन्ने कुराले तपाईँ हामीलाई गभन गर्छ, गभन गर्छ, गभन गर्छ।
किन विभेद गरेको राजावादीहरू महिला र पुरुषमा?
किन मुलुकको प्रधानमन्त्री महिला बन्न सकिन? त्यसको बारेमा छलफल गर्ने न, होइन, त्यो विषयमा छलफल हुन सक्छ नि, सक्छ नि।
राष्ट्रपति त भयो नि।
तर के हो विषयवस्तु भन्दाखेरि तपाईँ कुन विषयका बारेमा चर्चा गरिरहनु भएको छ, कुन सभ्यताका आधारमा, कुन दृष्टिकोणका आधारमा, कुन अध्ययनका आधारमा, कुन अनुसन्धानका आधारमा। हिजो के भयो तपाईँलाई थाहा छ? बेलायतमा प्रोटेस्टेन्ट रिलिजनको चाहिँ सुधार गरिसकेपछि बेलायतमा राष्ट्र संस्थाको पुनः स्थापना भयो। आजसम्मका मान्यताले के मान्यताहरू स्थापित गरेको छ, के मापदण्डहरू स्थापित गरेको छ, छलफल गर्न सकिन्छ त्यो विषयमा। तपाईँले उठाउनु गरेको विषय जुन छ नि त्यो विषयमा छलफल गर्न सकिन्छ। मैले अहिले भर्खर तपाईँले प्रश्न सोधिरहेको विषयमा राजमाताको बारेमा छलफल गरौँ न भन्ने विषय त ल्याएँ त, त्यो विषयमा छलफल हुन सक्छ, छलफल हुन सक्छ। त्यो विषयलाई चाहिँ के अरे अधिकांश नेपाली जनताले त्यो विषय पनि मानौँ त हामीले भन्ने विषय आयो भने त्यो विषय पनि स्वीकार गर्न सकिन्छ। त्यो विषयलाई केले सम्मान गर्नु पर्यो भने युगले सम्मान गर्नु पर्यो, समयको प्रवाहले त्यसलाई चाहिँ नि
डाक्टर एउटा तर्क, एउटा बलियो तर्क चाहिँ गणतन्त्रवादीहरूले के दियो भने कतिपय तर्क चाहिँ त गणतन्त्रवादीहरूले दिएको पनि त बलियो हुनसक्छ नि त, होइन?
मलाई विश्वास लाग्दैन है फेरि।
आम नागरिक जनताको छोरी Bidyadevi Bhandari head of the state हुँदा देशको सबैभन्दा ठुलो पदमा पुग्दा भोलि राजा आयो भने त त्यो पद त खोसिने भयो नागरिकको, एउटा महिलाको आत्मसम्मान पनि खोसिने भयो।
हेर्नु, राज्यका अगाडि व्यक्ति प्रधान कहिले पनि हुँदैन, इतिहासका अगाडि व्यक्ति प्रधान कहिले पनि हुँदैन, सभ्यताका अगाडि व्यक्ति प्रधान कहिले पनि हुँदैन, विधिका अगाडि एउटा व्यक्ति कहिले पनि प्रधान हुँदैन। नेपालको राष्ट्र संस्था पूर्वीय सभ्यताको प्रतिबिम्ब हो। त्यो प्रतिबिम्बताका साथमा कुनै एउटा व्यक्ति त्यहाँ पुग्छ भन्ने आधारबाट त्यसलाई खण्डित गर्न सक्छ? नेपालको राष्ट्र संस्था आजभन्दा 9000 वर्षको इतिहास बोक्दछ, जीवित इतिहासको बोक्दछ। जति बेला बेलायत चाहिँ रोमन साम्राज्यको अधीनमा थियो, अहिलेको बेलायतको राष्ट्र संस्थाको परिकल्पना पनि थिएन, त्यति बेलाको विरासत बोकेको राष्ट्र संस्था हो। त्यो विरासत बोकेको ऐतिहासिक गौरवतालाई, ऐतिहासिक गौरवता, म अपराधतन्त्री होइन है फेरि, इतिहासको गौरवलाई चाहिँ खण्डित गर्ने हैसियत राख्ने, त्यसकारण इतिहासको गौरवलाई
तर शाहभन्दा पहिला मल्ल थिए यहाँ राजा, मल्लभन्दा पहिला लिच्छवी थियो होला, किराँत थियो होला, गोपाल वंश थियो होला, वंश थियो होला।
हुँदैन। त्यसको मैले त्यो म भन्दैछु त्यो इतिहासको विरासत होइन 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 त्यो होइन, मैले होइन त्यो विषय कस्तो हो भन्नुहुन्छ भने ऐतिहासिक साहित्य त्यसरी लेखिन सक्छ, ऐतिहासिक साहित्य त्यसरी लेखिन सक्छ।
हिटलरले जित्यो त्यसले देख्ने हो नि इतिहास डाक्टर। हिटलरले जितेको भए हिटलरको इतिहास राम्रो देखिन्थ्यो दुनियाँमा।
ऐतिहासिक साहित्य तपाईँ नेपाल भन्ने शब्दले कहाँ बुझाउनु होइन, तपाईँ होइन होइन होइन
अहिले पो अलिक अन्तर्राष्ट्रिय राजनीतिक पोलिसी फरक भयो। महेन्द्र जङ शाहले यहाँ युद्ध जितेर भोलि राजा हुने ठाउँ छ नि त्यो।
होइन म भन्दैछु त्यो विषय तपाईँ होइन, हिजो पृथ्वीनारायण शाहभन्दा अगाडि होइन होइन त्यो म भन्दैछु श्री 5 बडा महाराज पृथ्वीनारायण शाहभन्दा अगाडि नेपाल भन्ने नै थिएन।
महेन्द्र तपाईँकै इतिहास लेखिन्छ, परिवेश फरक छ, राष्ट्रपति हुन सकेला, प्राइम मिनिस्टर हुन सकेला।
इनफ्याक्ट काठमाडौँको एउटा खाल्टोमा मल्ल राजाले शासन गर्यो, ऊ त परतिर त हामी पनि राजा थियौँ नि, दैलेख दुल्लुतिर त हामी पनि थियौँ राजा। त्यसले म मेरो त्यो वंशजले के अरे नेपालको प्रतिबिम्ब गर्थ्यो? खसमा त त्यो खस राज्य थियो,
हजुर।
यो खस राज्यले चाहिँ के अरे ठकुरी मल्लहरूका रूपमा परिभाषित गरियो खस राज्य थियो, नेपालको बिम्ब बोक्न सक्थ्यो? सक्थ्यो? किराँती थिए, किराँतीले नेपालको बिम्ब बोक्न सक्थे? नेपालको बिम्ब बोक्ने संस्था भनेको शाहवंशको राज संस्था हो। त्यस कारणले हामी शाहवंश इतिहासको विरासत हो, इतिहासको बिम्ब हो, नेपालको मौलिक चरित्र हो, नेपालको मौलिक आदर्श हो र म नेपालको मौलिक दृष्टिकोण हो भन्ने विचार व्यक्त गरेका हौँ। त्यस कारणले के अरे हिजो यो फलानु पनि राजा थियो, फलानु पनि राजा थियो, त्यो
अब भोलि महेन्द्र जङ शाहले चाहिँ नेतृत्व गर्यो भने भोलि महेन्द्र शाह राजा हुन्छ,
होइन, त्यो होइन, त्यो तपाईँले राजाको राज्यको हुने विषय होइन, राजाको राज्यको हुने विषयलाई कुनै एउटा पार्टिकुलर व्यक्तिलाई चाहिँ त्यो पदस्थापनमा पुग्छन्, त्यस कारणले त्यो व्यवस्था ठिक हो भन्ने तर्कको औचित्य रहँदैन, औचित्य रहँदैन, अर्थ पनि राख्दैन र त्यसले महत्त्व पनि राख्दैन।
दिवस भण्डारी राजा हुन्छ।
अर्थ के छ? तपाईँले अहिले रामवरण यादवले गरेको क्रियाको बारेमा थाहा छ तपाईँलाई?
यतापट्टि घर राखेर यतापट्टि भाडा लिने त्यो। अनि तपाईँहरू के प्रश्न गर्नुहुन्छ, के भन्नु सोध्दै हुनुहुन्छ भने एउटा गरिब नेपालीको छोरो त्यो पदमा पुगेको त छ, गरे के छ? मुलुकको लागि के गर्यो? मुलुकको लागि के गर्यो? मुलुकको लागि के गर्यो?
निष्क्रिय राजा, संवैधानिक राजा हुँदा पनि त गर्ने त के हो राजा?
त्यसकारण त्यो होइन, राजा कहिले पनि निष्क्रिय हुँदैन। एउटा क्लियर हुनुहोस् तपाईँ, राजा कहिले पनि निष्क्रिय हुँदैन, राजा कहिले पनि संवैधानिक हुँदैन। हो कसैले जानेन, कसैले बुझेन, कसैले त्यसको खोज अनुसन्धान गरेन। राजा कहिले पनि निष्क्रिय पनि हुँदैन, राजा कहिले पनि के अरे तपाईँको चाहिँ संवैधानिक पनि हुँदैन। राजाको विषयमा राजा सार्वभौम सत्ता सम्पन्न हुन्छ, राजा जनता सार्वभौम सत्ता सम्पन्न हुन्छन्, के अरे देश सार्वभौम सत्ता सम्पन्न हुन्छ र त्यो देशको र त्यो जनताको राज्य चाहिँ सार्वभौम सत्ता सम्पन्न हुन्छ।
के हुन्छ त डाक्टर साहब?
त्यस कारणले म के कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने अपराधतन्त्रीको चेतना आउँदैन क्या, अपराधतन्त्रीहरूको अवसरवादीको त्यो चेतना हुँदैन, टपरीवादीको त्यो चेतना हुँदैन, टोरीवादीको त्यो चेतना हुँदैन, भुलफुट्टावादीको त्यो चेतना हुँदैन, जसफुट्टावादीको त्यो चेतना हुँदैन। त्यस कारणले चेतनहीन जुन तर्क छ नि, जस्तो तपाईँको चाहिँ बेलायतकै हेरौँ न, अहिले संसारको सबैभन्दा सभ्य देश बेलायत होइन, तपाईँ मान्नुहुन्छ है मान्नुहुन्न? अहिले बेलायतको राजा सार्वभौम सत्ता के अरे बेलायतको राजा संवैधानिक भएको एउटा ठ्याक्क तपाईँले कति पढ्नु भएको छ मैले त्यो त सोधिनँ। रिसर्च म्याथोलोजी पढाइन्छ क्या अलिकति माथिल्लो लेभलमा गएपछि, त्यहाँ प्राइमरी सोर्सेस अफ इन्फर्मेसन र सेकेन्डरी सोर्सेस अफ इन्फर्मेसन भन्छन्। दुर्भाग्यवश 2047 सालको संविधान बनाउँदाखेरि रिसर्च म्याथोलोजी नपढेका व्यक्तिले संवैधानिक राजतन्त्र भनेर लेखिदिएका हुन्। त्यो अज्ञानताको पृष्ठभूमिबाट हामी ग्रसित थियौँ। अब त्यो विषय के आयो भन्नुहुन्छ भने अब त्यो विषय के हो त?
भनेको अब सक्रिय राजतन्त्र फर्काउनु पर्यो।
सक्रिय होइन, सार्वभौम राजसंस्था चलेको। राजसंस्था कहिले पनि सक्रिय र निष्क्रिय भन्ने हुँदैन।
मेरो नर्मल बुझाइ डाक्टर साहब होइन, अब जस्तो देश भनेको आफैमा भूगोल जमिन भनेको केही पनि होइन, जनता नभइकन देश हुँदैन, जनता नै सर्वोपरि हो।
त्यो त त्यो होइन, त्यो खारेज भयो, त्यो होइन, त्यो होइन।
चार किल्ला चार सिमाना घेराले त देश त बन्दैन नि त, जनता नभइकन देश।
तपाईँले अहिले 21औं शताब्दीको सबै होइन, म भन्दैछु तपाईँले आजको
आजको दुनियाँमा कोही शासक छैन। यो लिबरलिजम ग्लोबलाइजेसनको दुनियाँ।
म भन्दैछु, आज अमेरिकाले अस्ति डोनाल्ड ट्रम्पले कसरी राष्ट्रपति चुनाव जित्यो? डोनाल्ड ट्रम्पले चुनाव कसरी जितेको? एउटा कारणले जितेको, अमेरिकामा तारबार लाउँछु, अमेरिकामा तारबार लाउँछु, बोर्डरमा तारबार लाउँछु।
मेक्सिको बर्डरमा तारबार लाउँछु,
मेरो मुख्य क्रिया के हो? म राष्ट्रपतिको हैसियतले मुख्य क्रिया भनेको के हो भने राज्यको भूगोल संरक्षण गर्ने हो। जब भूगोल संरक्षण गर्छु त्यसपछि अमेरिकन फर्स्ट भन्ने हुन्छ भन्यो।
नेसन फर्स्ट अमेरिकन भन्ने स्लोगन
त्यो नेसन भनेको भौगोलिक सोभरेन्टी, टेरिटोरियल सोभरेन्टी सबभन्दा फर्स्ट प्रायोरिटीमा छ है, त्यसपछि जनता हुन् भनेको नम्बर 1। राजा पृथ्वीनारायण शाहले के भने?
फर्स्ट अमेरिका फर्स्ट अमेरिकन भयो भने
राजा पृथ्वीनारायण शाहले के भने? पृथ्वीनारायण शाहले जे भनेका थिए डोनाल्ड ट्रम्पले त्यही गरेका थिए। पृथ्वीनारायण शाहले जे गरेका थिए त्यति बेलाको जर्मनी र इटालीले त्यसै गरी राज्यको एकीकरण गरेका थिए। पृथ्वीनारायण शाहले के भने? पहिलो सार्वभौम सत्ताको पहिलो आधार भनेको भूमि हो भने। त्यो विरासत त्यो उहाँले भने मात्रै भनेका होइन। पूर्व वैदिक कालमा राजा भनेको भूको स्वामी हो, भूस्वामी हो, भूस्वामी हो राजा भनेको। अनि राजा महेन्द्रले के भने? भूगोल मात्रै होइन, राष्ट्रियता भूगोलसँगै विकास पनि जोडिन्छ भने। अनि बीपी कोइरालाले, तपाईँले म भन्छु, राष्ट्रवादको सन्दर्भमा 19औं शताब्दीमा पूर्वीय सभ्यता अन्तर्गतका देशहरूलाई पाठ पढाउन ब्रिटिस टपरीवादले के परिभाषा गरिदियो भन्नुहुन्छ भने जनता पनि के अरे राष्ट्रियताका एउटा हिस्सा हो भन्ने परिभाषा गर्यो। र त्यो अर्धचेतनहीन के अरे त्यो योग्यताले के स्वीकार गर्यो भने जनता पनि चाहिँ के अरे उसको राष्ट्रियताका एउटा इलिमेन्ट हो भन्ने कुरा स्वीकार गरेको तथ्य त्यो होइन। त्यो भनेको त के हो त तपाईँले भने मेरो सुन्नुहोस्, म भन्दैछु, बेलायतले के भन्यो?
एउटा जनता, तपाईँले भन्नुभयो जनता भनेको राष्ट्रियताको एउटा इलिमेन्ट होइन भन्ने कुरा।
मेरो राजा इलिमेन्ट हो, तर इलिमेन्ट कस्तो इलिमेन्ट हो भने नेपालका कन्टेक्स्टमा राष्ट्रियताको परिभाषा हरेक देशका विषयमा फरक हुन सक्छ। इन्डियाको जुन अहिलेको जुन भारत भनिन्छ नि, त्यो भारतको राष्ट्रियताका हिसाबमा भारत के अरे ब्रिटिस साम्राज्यवादभन्दा अगाडिको इतिहास जोडिँदैन।
तर हाम्रो कन्टेक्स्टमा राष्ट्रियताको परिभाषा, अमेरिकाको कन्टेक्स्टमा के भयो? पहिलो विषय चाहिँ के भयो भन्नुहुन्छ भने तपाईँ राष्ट्रियताको परिभाषा सन्दर्भमा चाहिँ पहिलो भूगोल हो, डोनाल्ड ट्रम्पले स्थापित गर्यो। सेकेन्ड जनता भए। हाम्रो कन्टेक्स्टमा राष्ट्रियताको परिभाषा के हो भने भूमि हो, के अरे भूमि हो, त्यसभन्दा पछाडि जनता हुन्, त्योभन्दा पछाडि त्यो के अरे यो देशको मौलिक चरित्र बोक्ने राष्ट्र संस्था हो। त्यस कारण हाम्रो राष्ट्रियताको परिभाषा अरूको भन्दा फरक छ, विकसित छ, स्कोप ठुलो छ, त्यसको कार्यक्षेत्र ठुलो छ। त्यस कारण राष्ट्रियताको कुनै पनि विषयको परिभाषा छ नि, कन्टेक्स्टले मात्रै दिँदैन, कसैले केही भन्यो भन्ने आधारबाट मात्र होइन, त्यसको परिभाषा इन्टरटेक्सुअल पनि हुन्छ, कहिले कन्टेक्सुअल पनि हुन्छ परिभाषा। त्यसका भाषाले
तपाईँले थर्ड पोलमा चाहिँ राज संस्था लिएर जानुभयो भने राष्ट्रियताको परिभाषा।
राष्ट्रियताको सन्दर्भ
तर मान्छेहरू के भन्छन् भने राष्ट्र बलियो हुन राष्ट्रियता बलियो हुनु पर्यो होइन, एउटा त सामान्य त्यो यो थिम रह्यो। राष्ट्रियता तब मात्रै बलियो हुन्छ जब जनता बलियो हुन्छ। राष्ट्रियता आफैमा केही पनि होइन, जनता बलियो भएन भने राष्ट्रियता बलियो स्वाभाविक त हुँदैन। जनता कमजोर, आज के खाउँ भोलि के खाउँ भन्ने अवस्था, बिहान के खाउँ बेलुका के खाउँ भन्ने अवस्था, के लाउँ भन्ने अवस्था, कुन देश गएर चाहिँ गुलामी गरौँ भन्ने अवस्थाको बिचमा जनता त कमजोर छ, राष्ट्रियता कमजोर छ।
हो, त्यो राष्ट्रियता होइन, ठिक छ नि।
त्यो आज मात्रै होइन, हिजो राजाको शासन गर्दा पनि त्यही नै
सुन्नुहोस्, त्यही त म तपाईँलाई भन्दैछु, कम्पेरेटिभ स्टडी गरौँ, होइन होइन सुन्नु न, म भन्दैछु कम्पेरेटिभ स्टडी गरौँ न, कम्पेरेटिभ स्टडी।
होइन। तर राजा त जहिले पनि बलिया भएन त
जनता नै राष्ट्रियताका आधार हुन् भन्नेले जनताको गति त्यो बनायो, कसले बनायो? जनता नै राष्ट्रियताका आधार हुन् भन्ने जसले भनेको छ भनेर भन्नुभयो नि, हो। तिनले अहिले जनताको गति के बनाएका छन्? रचन त राष्ट्रियताका आधार जनता रहेछन्, रचन
होइन। यिनीहरू डेफिनेटली डाक्टर साहब यिनीहरू ठिक छन् होइन।
त्यसो त्यो होइन, इलिमेन्ट के हो भने कहिले होइन, त्यो
अहिलेका मुख्य दल, शीर्ष दल, शीर्ष नेता यिनीहरू चाहिँ कतिपय दलका कतिपय व्यवस्था पनि ठिक छन् भने होइन।
होइन, त्यो होइन, तर विषय के हो होइन, विषय के होइन, म भन्दैछु विषय होइन, विषय के भन्दैछु म भने होइन, कसले तपाईँ सुन्नुहोस् न, मुलुक कुन अवस्थामा थियो?
हिजोको शासनकाल, हिजोको राजनीतिलाई पनि त स्मरण गरौँ त एकछिन, विगतलाई बिर्सिनु हुँदैन नि त। ज्ञानेन्द्रको प्रत्यक्ष शासनलाई बिर्सिनु हुन्छ, उनले राष्ट्रियता बलियो बनाए।
मुलुक कुन अवस्थामा थियो? विदेशमा बसेर नेपाली जनताको हत्या गरेको अवस्था थियो। सङ्कटकाल ज्ञानेन्द्रले लगाऊ, सङ्कटकाल ज्ञानेन्द्रले लगाऊ, सङ्कटकालको धारा 115 को मुलुकमा आवश्यकता छ भनेर को प्रधानमन्त्रीले के अरे त्यो विषयमा के अरे राजा कहाँ चाहिँ बिन्ती पत्र के अरे तपाईँको चाहिँ राष्ट्रिय सुरक्षा परिषदबाट सिफारिस गरेर राजा कहाँ पुगेको, राजाले लगाऊ। अनि यिनीहरूको परिभाषा अनुसार त राजा संवैधानिक थिए नि। अनि विध्वंसात्मक ऐन कसले ल्याएको? माओवादी तत्कालीन आतङ्ककारी हो के अरे तपाईँको चाहिँ टाउकाको मूल्य कसले तोकेको? राजाले तोकेका हुन्, राजाले तोकेका हुन्। अनि संसदले के अरे यो के अरे संचार माध्यमको प्रतिबन्ध राजाले लगायो हुन्। त्यही कानुन होइन, कसले बनायो त्यो कानुन? अहिले के भयो भन्नुहुन्छ भने तपाईँ यस कारणले कहिले पनि कुनै पनि क्रिया गर्दाखेरि के हुन्छ भने अत्यन्त सतही ढङ्गले चेतनहीनताका आधारबाट यो विषयको डिस्कसन गरिनु हुँदैन। मैले यहाँलाई निवेदन गरेँ, निवेदन गरेँ, निवेदन।
तपाईँले अगाडि उदाहरण दिनुभयो, बेलायतको उदाहरण दिनुभयो, दुनियाँका सबै राष्ट्रहरूको राजा भएका राष्ट्रहरूको, विकसित राष्ट्रहरूको उदाहरण दिनुभयो।
त्यो सुन्नुहोस्,
आज हामीले 17 वर्ष नै भयो डाक्टर साहब यहाँबाट राजतन्त्र गएको त होइन,
लक्षण तपाईँले जन्मिँदाखेरि देखिन्छ लक्षण, होइन लक्षण लक्षण होइन, हेरौँ हेरौँ लक्षण देखिन्छ।
त्योभन्दा अगाडि वीरेन्द्रको शासनकाल हेर्नु, ज्ञानेन्द्रको शासनकाल,
कुनै मान्छे
ल महेन्द्र 10 वर्ष सफल, अब त्यहाँभन्दा अगाडि हेरौँ।
होइन, अगाडि कसले गरेको थियो? अगाडि कसले गरेको थियो? राजाले बेचेका हुन् गण्डकी सम्झौता? राजाले गरेका हुन् त्यो चाहिँ के अरे क्याबिनेटमा चाहिँ भारतीय सचिव स्तरको मान्छे बस्ने राजाले गरेका हुन्, राजाले गरेका हुन्। विषय त के थियो? राणा शासनबाट नेपाललाई मुक्त बनाउने भन्ने थियो, गरेका हुन्। अनि के अरे बङ्गलादेशमा गाई बेच्दा बीपी कोइरालालाई गाई बेच्न राजाले पठाएको हुन्। अनि धान चामलको घुस भ्रष्टाचार गर्न बीपी कोइरालालाई राजाले सिकाएको हुन्, सिकाएको हुन्। अनि त्यस कारणले त्यो त के हो भन्नुहुन्छ भने टेक्स्ट अगाडि राखौँ न, टेक्स्ट अगाडि राखेर छलफल गर्न म निवेदन गर्छु। कसैले त्यो भन्यो भने योगेश भट्टराईले गरेको हरकत गर्न राजाले सिकायो हुन्? कि कसैलाई त्यो उतल तलको त्यो ठुलो घरमा चेली राखेर त्यसको शोषण गर्नुपर्छ भनेर राजाले सिकायो हुन्? गिरिबन्धुको चाहिँ के अरे लुट्नुपर्छ भनेर राजाले सिकायो? क्यान्टोनमेन्टमा के गर्यो त्यो उसले के अरे पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा के अरे आफ्ना लडाकाको घाँस खोज्न के अरे सर्वहाराको चाहिँ सङ्घार गरेर, सर्वहाराको अधिनायकत्वको गीत गाएर सर्वहाराको सङ्घार गरेर छोरीको चाहिँ के अरे चाहिँ ब्याग किनेर छोरीको चप्पल किन्न राजाले सिकायो।
डाक्टर साहब, अब यसमा संक्षिप्त रूपमा हामीले व्याख्या विश्लेषण गर्दै गरौँ।
त्यस कारणले के हो भने यसो सुन्नुहोस् है, यसो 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 होइन, यो ऐतिहासिक तथ्य हो, यो इतिहासको साहित्य होइन। इतिहासको कुनै पनि इतिहासकारले यो तथ्यलाई चाहिँ मिनिमाइज गर्न सक्दैन।
अब त पृथ्वीनारायण शाहदेखि प्रतापसिंह शाह हुँदै रणबहादुर हुँदै गिवाणु रासूर्य यी सबैको केलाएर आउने हो भने चाहिँ इतिहासको कालखण्डमा स्वर्णिम अक्षर चाहिँ सबै शासकको लेखेको छैन हेर्नु।
त्यस कारणले के हो, कुन ठिक कुन ठिक कुन ठिक, तर एउटा कुरा गरेनन्। तपाईँ सुन्नुहोस्, कुनै पनि राजाले सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म भन्दैछु, सुगौली सन्धिको हस्ताक्षर गिरबाहादुर युद्धले गरेका हुन्, गिरबाहादुर युद्धले सही गरेका छन् त्यहाँ सुगौली सन्धिमा।
तर राजाले हस्ताक्षर गर भने गर्नु पर्यो।
तर त्यो गर नहुनेकै आधारमा हस्ताक्षर गरेका उहाँको बसोबास कहाँ छ? उहाँहरूको बसोबास कहाँ थियो? त्यस कारणले हामीले चन्द्रशेखर पाध्यले पनि गरे हो।
गजराज मिश्रले गरे हुन्, तर अब चन्द्रशेखर उपाध्यायले पनि गरे हुन्।
त्यस कारणले
प्रशासकीले तैँले हस्ताक्षर गरेर आइज भनेपछि महाराजको उर्दी भस
कसले अनि महाराजको उर्दी बाबा त त्यो कपी ल्याएर उहाँ पेस हुन्थ्यो नि, होइन होइन, त्यो के हो भन्नुहोस्, होइन लडेको हो त्यो।
तर महाराजसँग पनि दम त भएन अङ्ग्रेजसँग लड्ने।
त्यस कारणले त आज हामी नेपाली छौँ, त्यस कारणले त हामी आज नेपाली छौँ। ऊ के चाहन्थ्यो? त्यस कारणले हामी नेपाली छौँ। महाराजले लडेकै कारणले, महाराजले निर्देशन दिएकै कारणले दिएकै होइन।
महाराजले भन्दा पनि लडेको त अमरसिंह थापाहरूले लड्यो, बलभद्र
त्यो त उसका कारिन्दा हुन् नि, त्यसको कारिन्दा हुन्, त्यसको उसका कारिन्दा हुन्।
भक्ति थापाहरूले लड्यो।
त्यो त उनले लड्नु पर्थ्यो, त्यो त उनीहरूको कर्तव्य थियो नि त। त्यसमा त्यसको भूमिका हुँदैन।
महाराज अब त्योभन्दा अगाडि नेपाल कसरी क्षयीकरण भयो, नेपाल कसरी कमजोर भयो रणबहादुरको पालामा, डाक्टर साहबलाई कृपया मैले चाहिँ इतिहास पढाउनु होला।
लडाइँमा यता सुन्नुहोस्, त्यो सुन्नुहोस्, हो होइन, म भन्दैछु, तर मुलुक कमजोर भयो होला, सार्वभौम सत्ता कहिले पनि कमजोर थिएन।
राजाको सत्ता कमजोर भएन तर जनता देश कमजोर भयो।
र राजाको सत्ता होइन, देशको सार्वभौम सत्ता कहिले पनि कमजोर भएन। राष्ट्र संस्थात्मक शासन प्रणालीमा देशको सार्वभौम सत्ता, स्वाधीनता, अस्मिता, गौरव, इज्जत र प्रतिष्ठा कहिले पनि कमजोर भएन। पासपोर्ट त्यस्तै थियो राजा शासनकालमा, पासपोर्ट आजको जुन पासपोर्ट अन्तर्राष्ट्रिय जगतमा छ त्यस्तै थियो। अनि होइन, कसले
पासपोर्टै पाउँथेन त आम नागरिकको समय, पञ्चायतकालमा त आम नागरिकले त पासपोर्ट दिन्थेन।
जङ्गबहादुर, तपाईँले एकचोटि अत्यन्त गहिरिएर हेर्नुहोस्, जङ्गबहादुरको पालामा कतिजना मान्छे विदेश पढ्न गएका थिए, कतिजना मान्छे विदेश पढ्न गएका थिए। त्यस कारणले इतिहासको जुन मूल्याङ्कन छ नि, होइन, त्यो होइन, त्यो होइन, यता सुन्नुहोस्,
अब 18औं शताब्दीमा औद्योगिक क्रान्तिको सुरुवात गरेको युरोपसँग नेपाललाई कम्पेरिटिभली गरेर भएन कि गरिदिने त्यो पनि।
इभोल्युसन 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 छ नि, इभोल्युसनका हरेक क्रियाहरूको विषयमा के अरे हिजोको र आजको बिचमा तुलना हुँदैन। त्यति बेला संसार कहाँ थियो? राजा महेन्द्र हुँदाखेरि अमेरिकाको राष्ट्रपति एयरपोर्टमा आएको इतिहास थियो। अहिले जाँदा के गर्दो रहेछ? यहाँ तलतिर तपाईँहरूले नै सुनाउनुहुन्छ नि कहिले कहिले
थोरै अघि तपाईँले भन्नुभएको थियो दुनियाँ कोल्ड वारमा थियो, दुनियाँ कोल्ड वारमा थियो, आफ्नो देशमा सबैभन्दा धेरै नागरिकलाई मिलाउने रसियाको पनि त्यो फ्रेमवर्क थियो, अमेरिकाको तर अहिले भनेको दुनियाँ ग्लोबलाइजेसन छ, इकोनोमिक वार हो आजको, जसले ट्रेडमा महत्त्वपूर्ण अर्थ राख्छ त्यो देशलाई शक्तिशाली राष्ट्रहरूले स्थान दिन्छ।
होइन भन्दैछु त। त्यसमा कहिले हो म अब तपाईँ चाहिँ तपाईँ अहिले विषयवस्तुमा आउनु, विषयवस्तुमा कसरी आउनु? अहिले म भन्दै अहिले विषयमा आउनु हो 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 अहिले म हो अहिले सुन्नुहोस् है, अहिले सुन्नुहोस्, त्यो नै नेता हो, त्यो नै नेता हो, परिस्थितिलाई आफ्नो वशमा राख्न सक्छ, परिस्थितिलाई आफ्नो कब्जामा राख्न सक्छ।
होइन, क्लियर कुरा त त्यही नै हो।
कोल्ड वार थियो, त्यो कोल्ड वारलाई आफ्नो परिस्थितिमा राख्न सक्यो, त्यस कारणले राजा महेन्द्र भयो। सकियो त आज? उता तलतिरका मुख्यमन्त्रीहरू भेट्न दिन्छन् दिँदैनन्? अस्ति बाबुराम भट्टराईले के गर्यो? भूतपूर्व प्रधानमन्त्रीको हैसियतमा गएर त्यो बाहिरको एउटा चाहिँ कर्मचारीलाई साष्टाङ्ग दण्डवत गरेर सँगै फोटो खिचेर भाइरल बनाएको थियो। सक्यो त त्यसको क्षमता रहेछ त, रहेछ त।
कमजोरी तमाम छन् डाक्टर साहब, यी गणतन्त्रवादी नेताहरूमा कमजोरी तमाम छन्, तर सम्पूर्ण रूपमा दोष चाहिँ गणतन्त्र नलगाउने के भयो?
त्यस कारणले चाहिँ कसले यो मुलुकको यो गति भन्नु उनीहरूको जवाबदेहिता र जिम्मेवार हो। 26-27 खरब कसले पुर्यायो? 26-27 करोडलाई एकातिर राख्ने अनि मैले गरेको विकास भनेर एकातिर राख्ने कति प्रतिशत भएको छ? 5% पनि भएको छैन। मैले एउटा अर्थशास्त्री लगाएको थिएँ, अघि आउने साथी अर्थशास्त्री हो, अर्थशास्त्रको विद्यार्थी, एकचोटि कम्पेरिटिभ तुलना गर्नुहोस् त त्यो 27 खरबमा र यो अहिलेको विकासमा भनेर। अनि कसले गरेको? अनि त्यहाँ तपाईँको चाहिँ त्यो के अरे महेश बस्नेतहरू कसले उत्पादन गरेको? मोहनबहादुर बस्नेतहरू कसले उत्पादन गरेको? भाउजू कसले उत्पादन गरेको? भाउजू कसले उत्पादन गरेको? देउरहरू कसले उत्पादन गरेको?
डाक्टर साहबसँग मेरो अपेक्षा चाहिँ के थियो भने पात्रहरूको नाम नलिदिए हुन्थ्यो।
होइन, के हुन्छ भन्नुहुन्छ भने होइन, जब हामीले यो विषयलाई सञ्चार गर्न सकेनौँ, तपाईँ र हाम्रो अहिले पनि के छ भन्नुहुन्छ भने as a citizen of this state हाम्रो संवैधानिक कर्तव्य छ।
कर्तव्य छ। त्यो राजाको कालमा अर्को पनि होइन, राजाको कालमा परराष्ट्र मन्त्रीले त्यसरी अन्य कुनै देशको परराष्ट्र मन्त्रालय ढुकेको इतिहास यो मात्रै होला।
अब डाक्टर साहब, यो अहिलेको सरकारदेखि जनता त आचित छन् होइन, यसमा कुनै लुकाउने कुरो रहेन।
अहिले के छ तपाईँ सुन्नु, हिजो के थियो? आपराधिक आतङ्कवाद थियो। आज के छ तपाईँको चाहिँ आर्थिक आतङ्कवाद छ। अहिले तपाईँले कति कर तिर्नुहुन्छ, तपाईँले तिर्नुहुन्छ, बुवालाई एकचोटि सोध्नुहुन्छ कतिवटा कर तिर्नुहुन्छ भनेर।
होइन, अप्रत्यक्ष रूपमा हामी जे गर्दा नि बाहेक अरूलाई कतै तिरेका छौँ नि।
अहिले के तपाईँले मर्नै पर्छ, अब यसको विकल्पै छैन है, मर्नु भनेको निर्विकल्पको विकल्प हो भन्ने अवस्था सिर्जना कसरी भएको छ? त्यसको कर्ता को? बाबुराम भट्टराई हो। बाबुराम भट्टराई अर्थमन्त्री भएपछि यो मुलुकको गति। अस्ति बाटामा 11 बजे चाहिँ एउटा के अरे काठमाडौँ स्थायी बासिन्दा सिफलमा घर भए मान्छे रुँदै चाहिँ के अरे तपाईँको चाहिँ नि ऊ चलाएको थियो, यो के अरे अहिले पठाउ चलाएको थियो। किन यसरी तपाईँ त काठमाडौँको मान्छे भन्दाखेरि सर बाबुराम भट्टराईको पालामा 3 आना जग्गा थियो, 3 आना जग्गामा बाटो भनेर के अरे साढे आधा जग्गा त्यसैमा गयो, 1 आना जग्गा कोही पनि किनिदिने भएन। अहिले त म सुकुम्बासी छु भन्थ्यो। कति पुस्ता भयो काठमाडौँ? 7 पुस्ता भएपछि काठमाडौँ बसेको। अनि के भनिन्छ त्यसलाई? गणतन्त्र। त्यस कारणले यो परिवर्तन स्वाभाविक छ, अपरिहार्य छ, प्राकृतिक छ। तर यहाँ अहिले के भयो भन्नुहुन्छ भने अलिकति के अरे त्यो आम जनताको स्वर्णिम चेतना र त्यो चेतनाको नेतृत्व गर्ने के अरे कलोवादीहरू, टपरीवादीहरू, टोरीवादीहरू, शून्यवादीहरू, गोबरवादीहरूले चाहिँ नेतृत्व गरेका कारणले अलिकति तलमाथि मात्रै हो, मुलुक परिवर्तनको सङ्घारमा छ।
डाक्टर साहब, अब अहिले जस्तो काङ्ग्रेसभित्रको काङ्ग्रेसको आन्तरिक वृत्तभित्र जुन खालको हलचल भइरहेछ, जो शङ्कर भण्डारीले आज एउटा अभिव्यक्ति दिनुभयो, पृथ्वीनारायण शाहको अपहेलना गर्ने अधिकार त्यो देशमा कसैलाई छैन, नेपालमा बस्ने नागरिकलाई। होला ज्ञानेन्द्रलाई नमान्न सकेला, ओलीलाई नमान्न सकेला, फललाई नमान्न सकेला, तर पृथ्वीनारायण शाहलाई नमान्न त पाइएन। यो ओलीको सरकार छोड्नु पर्यो काङ्ग्रेसले। पृथ्वीनारायण शाहलाई नै अपहेलना गर्नेसँग कसरी एलायन्स बनाएर सरकार बनाउने? यस्ता खालका प्रश्नहरू काङ्ग्रेसभित्र उब्जिएका छन्। यी समग्र घटनाक्रमलाई कसरी हेरेर
होइन, यो खड्गप्रसाद ओलीले जो इतिहासको चाहिँ एउटा विषयमा जुन बोले नि, त्यसमा मैले एउटा दृष्टिकोण पनि मेरो त्यसमा एउटा दृष्टिकोण छ।
के छ तपाईँको दृष्टिकोण?
तपाईँको के हो भने ऐतिहासिक गौरव, इतिहासको गौरव गर्न नसक्ने र इतिहास निर्माणको लाई सम्मान गर्न नसक्ने त्यो क्रिया चाहिँ एउटा अपराधीले गर्छ, जस्तो अमेरिकामा जर्ज वासिङटनको जति सम्मान हुन्छ, जेम्स मेडिसनको जति सम्मान हुन्छ, बेलायतमा रिचार्ड फर्स्टको जति सम्मान हुन्छ, इभन तपाईँको चाहिँ नि हिटलर र मुसोलिनीको पनि त्यति धेरै सम्मान हुन्छ इतिहासमा, उहाँले गरेका क्रियाको यो इतिहास। त्यस कारणले खड्गप्रसाद ओली यो सन्दर्भमा राष्ट्रद्रोह गरेको अभियोगका निमित्त यदि सुशासनयुक्त शासन प्रणाली भयो भने त्यो अवस्था विद्यमान रहन्छ। एउटा विषय। अर्को विषय के हुन्छ भने यसले के इस्टाब्लिस गर्यो भने Khadga Prasad Oli politically mechanical reproduction हो, मेकानिकल रिप्रोडक्सन हो, पोलिटिकल्ली मेकानिकल रिप्रोडक्सन हो। र अर्को विषय के हो भने यो सत्य पनि होइन, केपी ओली सत्य होइन, केपी ओली फोटोकपी हो। यसले त्यो र शासकीय योग्यता, म जतिको इतिहासमा सबैभन्दा नालायक शासक कोही पनि छैन भन्ने एउटा उसले आफ्नो अभिव्यक्तिका माध्यमबाट त्यो पुष्टि गरेको एउटा अर्को अवस्था हो। अर्को अवस्था के हो भन्नुहुन्छ भने यो इतिहासको गौरव र इतिहासको सम्मान नगरेका कारणले के कुरा बुझ्नुहोस् भन्नुहुन्छ भने तपाईँ चाहिँ पोलिटिकल्ली डम्ड र क्रिमिनल्ली बम्ड, सुन्नुहोस् है, पोलिटिकल्ली डम्ड हो, शून्य छ र क्रिमिनल्ली बम्ब हो, अर्थात् त्यो क्रिमिनालिटी क्षमता भएको व्यक्ति हो भन्ने कुरा चाहिँ यो इतिहासप्रतिको सम्मान नगरेका कारणले त्यो कुराको चाहिँ उसले स्वतः पुष्टि गरेको छ। त्यस कारणले के हो भन्नुहुन्छ भने केपी ओलीले त्यो मात्रै गरेन, म नेपालका निमित्त इदी अमिन हुँ है, म नेपालका निमित्त पोलपोट हुँ, म नेपालका निमित्त अगस्तो पिनोचे हुँ, म नेपालका निमित्त हुसेन आदे हुँ भन्ने कुराको पुष्टि पनि गर्यो। त्यस कारणले इतिहासले यो विषयको एक दिन लेखाजोखा गर्छ।
अब नेपालको राजनीतिक सिनारी कता जान्छ भन्ने देख्नुहुन्छ डाक्टर साहब?
त्यस कारण चन्द्र भण्डारीको विषयमा होइन, चन्द्र भण्डारीले जुन विषय बोल्नुभयो त्यो अत्यन्तै स्वागतयोग्य।
शङ्कर भण्डारी
शङ्कर भण्डारीले अत्यन्तै स्वागतयोग्य हो। मुलुकको स्वाभिमान बुझेको एउटा चेतनशील व्यक्ति यो मुलुकमा रहेछ भन्ने कुराको पुष्टि हो र त्यो विषयको पनि इतिहासले त्यसलाई त्यही ढङ्गले मूल्याङ्कन गर्छ। र कांग्रेसको पार्टी भन्ने अहिले कांग्रेस अत्यन्त पोलिटिकली बेनिफिटेड अवस्थामा छ है। फेरि हेर्नुहोस् है, कांग्रेसले किन नेकपा एमाले केपी ओलीले समर्थन गरिरहेको छ भन्नुहुन्छ भने अहिलेको पोलिटिकल चाहिँ के अरे त्यो तपाईँले इभ्यालुएसन गर्नुभयो भने कांग्रेस र एमाले चाहिँ पहिलो दोस्रो पार्टी हुन् के। केपी ओलीको जति बदनाम भयो, केपी ओलीबाट इज्जत आउँछ भन्ने कुरामा अब कुनै पनि नेपाली जनतालाई, कुनै पनि प्राणीलाई भनौँ न, इभन जङ्गली जनावरलाई पनि अब केपी ओलीबाट के अरे जङ्गली प्राणीलाई पनि केपी ओलीले इज्जत धान्छन् है भन्ने चाहिँ सम्भावना छैन।
छैन छैन छैन,
त्यस कारण त्यो विषय कांग्रेसले बुझेको छ। त्यस कारण कहिलेकाहीँ म चाहिँ त्यो शेरबहादुर देउवाको क्षमतालाई कहिलेकाहीँ सम्मान पनि गर्छु क्या, सम्मान यस अर्थमा गर्छु कि उसले के बुझेका छन् भने यसको जति सकिन्छ बदनाम भएर यो केपी ओलीलाई अझ शेरबहादुर देउवाको बुद्धि हुने भने अब बाँकी अब पनि सबै दिनुपर्छ। त्यसपछि केपी ओलीको हैसियत नेकपा एमालेको हैसियत के अरे शून्यमा झर्छ।
जमिनमा
त्यो विषय चाहिँ नेपाली कांग्रेसले गतिलो बुझेको छ। कहिलेकाहीँ फाटाफुट्टा यो अहिले तपाईँले भनेको शङ्कर भण्डारीहरू जस्ता स्वर्णिम चेतनाका धनीहरू कहिलेकाहीँ आफ्नो ओपिनियन, गगन थापाले पनि के अरे तपाईँको चाहिँ नि खड्गप्रसाद ओलीको अहिले अलिक कम विरोध गरेका छन्, कम अहिले भर्खर कहिलेकाहीँ झलक झुलुक देखिन्छ।
अहिले सुरु गरे।
त्यो चाहिँ उसले के बुझ्यो भनेपछि अब यसको समाप्तिको आधार भनेको खड्गप्रसाद ओली नै हो भन्ने बुझेका छन्। सायद तपाईँले मलाई अहिले कता कता त्यो शेरबहादुर देउवाको क्षमता देखेर के लाग्छ भन्नुहुन्छ भने अब बाँकी अवधि नै सबै केपी ओलीले चलाउनुपर्छ भन्न पनि बेर लाग्दैन।
अब यो आन्दोलन चाहिँ कसरी अगाडि जाने देख्नुहुन्छ? अहिले अब यो चाहिँ राज संस्था चाहनेहरूको आन्दोलन, राजावादीहरूको आन्दोलन भनौँ न,
होइन, यो आन्दोलन यता सुन्नुहोस्, आन्दोलनको मोडालिटी हामीले हिजो आतङ्कवादले गरे होइन, म भन्दैछु होइन, तपाईँको चाहिँ यो मैले यहाँलाई योभन्दा अगाडि पनि यो विषयमा छलफल गरेको होला भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
अगाडि जाने देख्नुहुन्छ अथवा यदि स्थगित देख्नुहुन्छ?
के अरे राष्ट्रसंस्थात्मक शासन प्रणालीको एजेन्डा निर्जीव एजेन्डा हो, सजीव एजेन्डा हो, मैले भन्न खोजेको सजीव एजेन्डा हो। त्यस कारणले यो एजेन्डा कहिले मर्छ अथवा कहिले हराउँछ, कहिले भत्किन्छ भन्ने विषयको परिकल्पना तपाईँ कहिले पनि नगर्नुहोस्। त्यो चाहिँ यो पृथ्वीको ब्रह्माण्ड स्थापना भएदेखिको राजनीतिक शास्त्रको त्यो मान्यता हो, त्यसमा तपाईँ क्लियर हुनुहोस्। कहिलेकाहीँ इतिहासमा के हुँदो रहेछ भन्नुहुन्छ भने, जस्तो मैले फेरि बेलायतको उदाहरण दिएँ, राजसंस्था पुनर्स्थापना गर्न 1650मै आन्दोलन सुरुवात भएको थियो क्या, तर कुर्न समय कति लाग्यो भन्दा त्यसका विविध पक्षहरू थिए। ओलिभर क्रमवलले नै के लगाएको थियो तपाईँको चाहिँ भने राज संस्थात्मक शासन प्रणाली चाहिन्छ भनेर तिमीहरू आन्दोलन गर, म अलिकति दबाए जस्तो गर्छु भन्ने बेलायतमा पनि त्यो अभ्यास थियो। तर कहिले कति समय लाग्यो भने 5, 6, 7, 8 वर्ष 59मा गएर बेलायतमा राज संस्था पुनर्स्थापना भयो, जति बेला योग्य लिडरसिप चाहिँ योग्य के अरे नेतृत्वले चाहिँ त्यो चाहिँ के अरे आन्दोलनको नेतृत्व गर्यो, लिडरसिप भयो।
ह्यान्डओभर के अरे लिडरसिप गर्यो, उसको हातमा ह्यान्डओभर भयो भनौँ।
त्यस कारण कहिलेकाहीँ अब यसको यो विषय कहाँ भने यो विषय मर्दैन, यो विषय मर्दैन।
अब जागेर जाने हो।
अवसरवादीहरू समाप्त हुन्छन्, टपरीवादीहरू, शून्यवादी र गोबरवादीहरू अन्त्य हुन्छन्। आम जनताबाट एउटा त्यस्तो किसिमको नेतृत्व जम्मा उत्पत्ति हुन्छ अथवा विकास हुन्छ, इभल्भ हुन्छ। त्यसपछि त्यो नेतृत्वले चाहिँ के अरे राष्ट्र शासन प्रणालीको स्थापना गर्छ।
हस् डाक्टर साहब, यहाँसँग के ऐतिहासिक विषयमा, के समसामयिक विषयमा, निकै महत्त्वपूर्ण विषयमा संवाद गऱ्यौँ। डाक्टर साहबले समय दिनुभयो, यहाँसम्म आएर आफ्नो अभिव्यक्ति राख्नुभयो। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
छुट्छु, नमस्कार।